खुरुक्क त्यहाँ काम गर्नु ओर्नु छैन, खालि स्कुल जाने भनेको छ, हिँडेको छ, स्कुल जाने भनेको छ, हिँडेको छ। के गर्छस् हँ पढेर, के गर्छस्?
अब पढेर के गर्नु नि?
तेरो बाबुआमाले त्यही सिकाएका थिए, काम साम नगर्नु, सासूलाई नन्दलाई मान मर्यादा नगर्नु, अनि पढ्न मात्रै जान्छ है आमा भन्दै हिँड्नु भनेर सिकाएको थिए माग्नेको सन्तानले।
धेरै हेर्नु है आमा, माग्नेको सन्तान माग्नेको सन्तान नभनिराख्नु नि, खालि मेरो बाउआमालाई मात्रै दोष दिने होइन। मेरो बाउआमाले तपाईँलाई के गरेको छ?
के गरेनन्? के गरे भए त भइहाल्थ्यो नि। दाइजूको नाउँमा एउटा चम्चा धरी ल्याएकी छैनस्, अझ ठुलो कुरा गर्छस्, जा।
बेबी भेट्नुभयो हजुरहरूले?
मैले त
गएर भेटेर
हजुरले त अनि नातिनीलाई मारिदिइहाल्नु भयो।
त्यो भुन्टीको नातिनीलाई पो मारेको त।
क्यारेक्टरमा त अब उहाँहरूको क्यारेक्टरमा त अब
क्यारेक्टरमा यस्तो भयो, यस्तो भयो कि
क्यारेक्टर वाइज जस्तो हो त्यही हो।
हो।
ए अब अलिकति छोरीको कुरा जोडौँ होइन, भर्खरै नयाँ सन्तानको आगमन भएको छ। भुन्टीमा कान्छीमा दुइटैमा, भुन्टीमा त देखाइँदैन, कान्छीमा देखाइन्छ।
हजुर हजुर
कति कस्तो छ, मतलब कस्तो लाग्यो हजुरलाई फर्स्ट टाइम भेट्दाखेरि? अहिले त 5-6 मन्थ भइसक्यो होला सायद छोरीको पनि।
हजुर।
अब मेरो चाहिँ कुरा गर्नु पर्दाखेरि म चाहिँ जन्मेको कति एक महिनातिरै म सुत्केरी भेट्न गएको थिएँ। त्यतिखेर सानै थिइन्। त्योभन्दा अगाडि पनि दही चिउरा खुवाउन पनि गएको थिएँ। अनि त्यो बेलामा सानै थिइन्, त्यति मतलब भएन। अनि पछि फेरि एउटा इन्टरभ्यू राख्नुभयो उहाँहरूले नै, त्यति बेर गएँ। 3 महिना जति भएको थियो होला त्यतिखेर, अलिअलि मात्रै हाँस्न जानेको थिइन्। पछि 4 साढे 4 महिनातिर जाँदाखेरि त ओहो खेलेर त्यो बच्चा, अहिले त म त्यो फोटो हेरेर पनि कस्तो मजा आउँछ क्या, त्यो फोटो हेरेर नि फ्रेस हुन्छु क्या। अहिले त फोटो हेरेर नि त्यो कस्तो आनन्द लाग्छ, राम्रो लाग्छ, एकदम खुसी लागेको छ मलाई त।
मलाई लाग्छ सायद आशा एकदमै होइन साथी हो मेरो ऊ, तर ऊ एकदमै ट्यालेन्ट, उसमा जति ट्यालेन्ट छ नि त्यो छोरीमा आए जस्तो लाग्छ होइन। जब म 3 मन्थको हुँदा टाइमको उसले गर्दा अनि म स्वास्थ्य बिरामी थिएँ, त्यो 3 महिनाको हुँदाखेरि चाहिँ भेट्न जाँदाखेरि मलाई यस्तो फिल भयो त्यो बच्चालाई पक्रिँदाखेरि। जब मैले फोटो खिचेँ नि, अब हुन्छ नि त फोटो क्लिक गर्ने बेलामा मात्र उसले मुस्कान दियो क्या। अनि मैले भनेँ कि यो सेकेन्ड आशा हो भनेर सोचेँ कि त्यतिखेरै, लाइक ऊ चाहिँ सेकेन्ड आशा हो। अनि मलाई लाग्छ यति राम्री छ होइन, अब धेरै तारिफ गरेर नजर नलागोस् होइन आफ्नो छोरीलाई, तर कस्तो लाग्छ भने ऊ यति राम्रो छ रियालिटीमा, उसलाई हेर्दाखेरि होइन फोटोमा पनि बरु त्यति राम्रो लाग्दैन, ऊ रियलमा त्यति छ।
त्यही त नि।
अनि 3 महिनाको हुँदाखेरि त्यो 3 महिनाको बच्चालाई हेलो भन्दाखेरि उसले त्यो फोटो त्यति भन्दा नि केही नगर्ने कि, मसँग अझै पनि त्यो भिडियोहरू छ होइन, हेलो भनेर यसरी फोटो गर्ने क्लिक गर्ने आवाज आउँछ नि त्यतिखेर मुसुक्क हाँस्ने के।
एकदम राम्रो छ।
म त यस्तो भएको कि त्यो बच्चामा सायद एउटा कलाकारको, अब हाम्रो धेरै कलाकारको त सन्तानहरू त छ होइन, तर कस्तो हुन्छ नि 100मा एउटा जन्मिन्छ भन्छ नि, त्यस्तै हो। अब
अत्याचार चाहिँ अति नै भयो जस्तो लाग्दैन एज अ बुवा कि सासू मलाई सोच्दाखेरि।
यस्तो अत्याचार चाहिँ गर्नु भएन नि त।
यसमा अति भयो जस्तो लाग्छ मलाई। आफैले हेर्दाखेरि पनि यो चाहिँ किन गरे होला जस्तो लाग्छ। अनि सुटिङ गर्दै गर्दै पनि मलाई त हो यस्तो गर्ने यस्तो गर्ने भनेर मेरो त्यो जिउबाटै काँडा उम्रिसकेको हुन्छ क्या, मलाई नै त्यस्तो हुन्छ। हुन त अब त्यो अब दर्शकहरूलाई त भइहाल्छ होइन, तैपनि त त्यो एउटा केही न केही ट्विस्ट नभइकन त अब अडियन्सलाई रुचाउँदैन, हेर्ने मान्छेलाई त मजा आउँदैन नि त।
अडियन्सले पनि रुचाउँदैन।
त्यही कारणले उहाँले त्यस्तो बनाइदिनु भयो, त्यस्तो गराइदिनु भयो, मैले गरेँ, त्यही हो।
भुन्टीले पाएको दुःख देख्दाखेरि चाहिँ तपाईँले सिनमै रुनु भएको छ?
सिनमै चाहिँ म आफैले गर्दाखेरि त किन रुन्थेँ र, आफूले आफैले गर्दाखेरि, तर उसले कट गरेर अर्कोतिर खिचिरहेको हुन्छ नि त। अनि आफूले हेर्दाखेरि चाहिँ ला छ्या भने जस्तो भित्र पछाडि बसेर त्यो एकदम इमोसनल होइन्छ। अस्ति त्यो विनोदले दुःख दिएको उसमा पनि मलाई म पछाडिबाट रोइरहेको थिएँ, ए आमा किन रोएको भन्दै थियो कि छोरीले चाहिँ। हुन्छ त्यस्तो हुन्छ।
एउटा भिडियो भाइरल भयो नि कि सामाजिक सञ्जालमा।
त्यो फेरि यस्तो पनि हुन्छ अरे, त्यो पेटमा हुँदाखेरि चाहिँ अब जिन पनि हो, अनि पेटमा हुँदाखेरि आमाहरूले जे जे गर्यो त्यो त्यो आउँछ भन्छन्। आशा बहिनी यतिसम्म खट्ने मान्छे हो कि 9 महिनाको पेट हुँदासम्म पनि
हो, सम्मान काम
एउटा भिडियो पनि
यति मजाले, यति मलाई म थाकेर भुतुक्क हुन्थेँ, बिचरा उनी त्यस्तो खटेर काम गर्ने के, त्यो धेरै मेहनती हो।
एकदम एकदम धेरै मेहनती हो उसको। हाम्रो लास्ट सुटिङ उसको डेट आउनुको एक हप्ता डेट दिइरहेछ, एक हप्ताको डेट अगाडि मसँग सुटिङ गरिरहेको थियो।
हो त्यस्तो गर्ने
एउटा भिडियो पनि भाइरल भएको थियो क्या, यत्रो पेट बोकेर होइन यसो यसो
हो
एक हप्ता, जम्मा एक हप्ता टाइम थियो उसको डेलिभरीको डेट दिएको थियो।
अर्डर दिइरहेको।
मेरो डेट दिइसक्यो भने मलाई डर लाग्थ्यो क्या, उकालोमा हिँड्नु पर्थ्यो, मुई नहिँड यार बिस्तारो यार भनेर हुन्छ नि एउटा आफ्नो साथीसँग कसरी कुरा गरिन्छ।
हो नि।
अनि होइन केही हुन सक्छु भने त्यस्तो मैले सायद हामी सबै महिलाले हुन्छ नि त्यसरी नै गऱ्यौँ भने नि, कोही कोही त प्रेग्नेन्ट भयो भने चाहिँ ए एकदमै बिस्तारामै सुतिरहने होइन, अब त मेरो उयो होइन, मेरो साथी खुद छ मेरो आँखा अगाडि, एक हप्ताको अगाडि डेट उसको छ, ऊ एक हप्तासम्म यता काम गरिरहेछ, त्यो पनि यस्तो बाटो हामी नर्मल मान्छे हिँड्छ, म गरेर ऊ सुई सुई हिँडिदिने, त्यस्तो
एकदम एकदम एकदम।
ओके, जस्तै अब गीताजी सिरियलमा त खेलाउनु पाएन, अलिक कस्तो लागिरहेको छ?
खतरनाक।
जस्तै अब नातिनीलाई नै सिरियलमा देख्न पाइएन,
होइन, मलाई त मेरो नातिनी त अर्को ठाउँमा खेलिरहेको छँदैछ नि। त्यो नातिनी बालकुमारीको नातिनीलाई पो खेलाउनु पाइएन त त्यहाँ, होइन?
होइन मतलब सिरियलमा पनि बालकुमारीलाई पनि नातिनी खेलाउनु रहर त थियो नि त।
रहर थियो, त्यो पाइएन, त्यो ठिकै छ, केही छैन। तर गीता थापाको नातिनी त खेलाउनु पाइरहेछ त।
ओके, अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ?
Thank you so much, तपाईँहरूले हामीलाई दुई शब्द बोल्ने मौका दिनुभयो। अनि यो एकदम गर्मी पनि भइरहेछ होइन, सो सबैजनाले हेरेर माया गरिदिनु होला। सन्ध्या आउँदैछ मेरो नयाँ सिरियल, सिरियल चाहिँ नयाँ होइन, मेरो क्यारेक्टर, सो त्यो पनि सबैजनाले हेरिदिनु होला।
मेरो पनि नयाँ क्यारेक्टरै हो सन्ध्यामा चाहिँ।
एकदम हामी दुवैजना आउँदैछौँ, सरी सरी बिर्सेछु, हामी दुवैजनाको सन्ध्या आउँदैछ, कान्छी भुन्टी छाडेर पनि सन्ध्या पनि आइरहेछ, सबैजनाले हेरिदिनु होला, त्यही भन्न चाहन्छु।
दुवैजना।
So thank you so much.
अन्तिममा एउटा
नमस्कार, म कलाकार गीता थापा।
नमस्ते, म कलाकार सङ्गम राई लभली।
ओ my God, के छ त हालखबर दुवैजनाको?
एकदमै ठिक छ होइन, गर्मी भइरहेछ। अरू तपाईँको के छ?
गर्मी तिम्रो के छ भन न, मेरो के छ अरे? तिम्रो जे छ मेरो त्यही छ। गर्मीको माहौल छ, गर्मीको हाल छ, होइन?
गर्मी भएर गर्मी भए जस्तो छ नि त।
गर्मी भएर त्यही हो।
छेउमा हट मान्छे हुनुहुन्छ, गर्मी त यत्तिकै भइहाल्छ नि।
ओ my God.
म पनि छु क्या हट त अरे के।
ओके लभलीजी, कता हराउनु भयो? माया गर्दा गर्दै मायामै भुलिनु भयो कि क्या हो? तपाईँ त देखिन छोड्यो, सिरियलतिर अलिक कम देखिन थाल्यो।
अहिले चाहिँ म खासमा आफ्नै बिजनेसको कारणले गर्दाखेरि सुटिङमा टाइम दिन पनि भ्याइनँ, अनि मलाई यो गर्मी महिनामा अलिकति काम गर्नु पनि त्यति खासै मलाई मन लाग्दैन, किनभने एलर्जी हुने कारणले चाहिँ पहिल्यैदेखि। अनि म महिनाको 6 महिना चाहिँ काम गर्दिनँ क्या, वर्षको 6 महिना चाहिँ म काम नगर्ने मान्छे हो खासमा।
ओ my God.
तर अहिले चाहिँ गरिरहेको छु। अहिले चाहिँ मेरो सन्ध्याको सुटिङ सकिसक्यो, अब 2 दिनपछि आइरहेछ। कान्छीको चाहिँ त्यही अब स्क्रिप्ट रेडी भएको छैन, अब स्क्रिप्ट भइसकेपछि जान्छु।
आमा के भन्न चाहनुहुन्छ वर्षको 6 महिना काम नगर्ने मान्छेलाई
अब
होइन
के उपनाम दिनुहुन्छ तपाईँले?
होइन होइन, उहाँलाई म वरिष्ठको उपनाम दिन्छु, किनभने 6 महिना काम गर्ने, 6 महिना सुतेर खाने, कति राम्रो। म त पर्यायो भने दिन पनि रात पनि गर्छु।
होइन होइन, 6 महिना भनेको सुटिङ चाहिँ म गर्दिनँ, किनभने मलाई आफ्नो
उहाँको एउटा मैले कुरा काटेँ, अब उहाँ एउटा चाहिँ यो चाहिँ हाम्रो जोक हो, किनभने उहाँको आफ्नै पनि त काम छ नि त, आफ्नै बिजनेसहरू छ।
मेरो अरू पनि छ, अनि त्यो भएर पनि हो। अनि प्लस मलाई चाहिँ घाममा एकदमै धेरै एलर्जी हुने प्रब्लम छ, सन एलर्जी भन्छ नि त्यसलाई, त्यो भएर पनि गर्दिनँ।
ओके, दुवैजना छुच्ची छुच्ची मान्छेहरू हुनुहुन्छ अहिले यहाँ होइन?
हजुर,
के छ अब पर्सनल चिनजान चाहिँ कस्तो छ यहाँहरूको, सम्बन्ध के छ?
हाम्रो सम्बन्ध एकदमै राम्रो, एकदमै आत्मीयता हुन्छ नि।